हामीले धेरै पटक यहाँ पत्रकार सम्मेलन रिपोर्टर्स क्लबमा पनि गरिसक्यौँ, अन्य मिडियाहरू मार्फत पनि हाम्रो विचारहरू सार्वजनिक गरिरहेकै छौँ। आन्दोलन हामीले घनीभूत ढङ्गले गरिरहेका छौँ। आन्दोलन तल जुन क्षेत्रमा केबल कार निर्माण हुने कुरा छ, अर्थात् जहाँ जहाँ हामीलाई अन्याय भयो भन्ने हामीलाई भान भइरहेछ, त्यहाँ आन्दोलन उठिरहेको छ, आन्दोलन गरिरहेका छौँ। त्यो जानकारी छ यहाँहरूलाई पनि। तर अहिलेको कुरा सन्दर्भ अलिकति बढी पाथिभरामा बन्न लागेको केबल कार र त्यहाँसँग उठेका मुद्दाहरू एकदमै पेचिलो बन्दै गएको कारण केही धारणाहरू हामीले सार्वजनिक गर्नै पर्ने ठानेर पत्रकार सम्मेलनको हामीले आयोजना गरेका छौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने ताप्लेजुङमा बन्न लागेको केबल कार, बनाइँदै गरेको केबल कार, निर्माणाधीन केबल कारको सवालमा चारवटा सरकारवाला पक्षहरूको बारेमा गहिरिए र सूक्ष्म ढङ्गले अध्ययन नगरिकन हामी अलिकति धारणा बनायौँ भने त्यहाँनिर चाहिँ अलिक बुझाइमा कम हुन सक्छ, समस्या हुन सक्छ, अर्थात् समाधान हुन अलिकति समाधानको बाटोमा पुग्न हामीलाई समय लाग्छ, मलाई त्यो भन्ने त्यस्तो लाग्छ। त्यहाँ चारवटा सरकारवाला पक्ष भनेको एउटा एक नम्बरमा सरकार हो, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सरकारी संयन्त्रहरू सबै त्यसमा राख्नुहोस्। दुई नम्बरमा त्यहाँ लगानी गर्ने लगानीकर्ता, निर्माण कम्पनी। तीन नम्बरमा त्यो केबल कार बन्नु हुँदैन भन्ने पक्षहरू, समुदायहरू, जनसमुदाय। चार नम्बरमा बन्नुपर्छ भन्ने समुदायहरू, अर्थात् त्यो समूहहरू। यो चारवटा पक्ष बिचको अन्तर्विरोध के हो, त्यो कुरा चाहिँ हामीले गहिरो ढङ्गले केलाउन जरुरी छ। यो नकेलाइकन यहाँ कहाँ कहाँबाट समस्या उत्पन्न भएको छ त्यो कुराहरू नबुझिकन यसको समाधानको बाटो पनि पहिल्याउन सकिँदैन। अब अहिले हेर्दै जाँदाखेरि यहाँ अघिल्लो पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, हाम्रो विज्ञप्तिमा पनि प्रष्ट ढङ्गले आएको छ, राज्य सत्ता यति नाङ्गो ढङ्गले हामी माझ चाहिँ प्रस्तुत भयो। त्यो हेर्दाखेरि हामी अलिकति भूमिपुत्र आदिवासी हामी दाबी गर्छौँ हामीलाई, र हामीलाई धेरै झुट बोल्नु पनि छैन, भर्सक हामी झुट बोल्दैनौँ भन्ने हो। त्यसैले त्यो अहिले राज्य सत्ताको जुन नाङ्गो नाच, त्यहाँ प्रकृतिलाई जोगाउने, संस्कृतिलाई जोगाउने, सभ्यतालाई जोगाउने, मुन्दुमी स्थललाई जोगाउने यस्तै कुरा त छ। यो कुरा हुँदा पनि राज्य यसरी बर्बर दमनमा उत्रियो कि त्यो हेर्दाखेरि यहाँ निर्माण कम्पनीलाई त धेरै दोष दिनुपर्ने ठाउँ म देख्दिनँ। काम त राज्य सत्ताले गर्दै रहेछ। यहाँ हामी बनाउनु पर्छ भन्ने पनि भिड्दैछौँ, बनाउनु हुँदैन भन्ने पनि भिड्दैछौँ। गोली दागिसकियो, हाम्रो चाहिँ नि टाउको फुटिसक्यो, करङ भाँचिसक्यो, होइन? त्यसरी हामी तल भिड्दैछौँ अनि निर्माण कम्पनी पनि हामीसँग जुत्दैछ। यो सबै त काम खेल त सरकारको रहेछ। त्यसैले अब हामीले अहिलेसम्म गरिएको जुन आन्दोलनको स्वरूप हो सायद बदल्नु पर्छ होला, इतिहासले माग्यो भने। त्यो आन्दोलनको स्वरूप बदल्दाखेरि अबको भनेको वास्तवमै दोषी त, अर्थात् जिकिर गर्ने त, अर्थात् लाद्ने त सरकार रहेछ। अब सरकार विरुद्ध हामीले चाहिँ आफ्नो कुरा राख्नुपर्ने, अब सरकार विरुद्ध हामीले चाहिँ लडाइँ लड्नुपर्ने हो। त्यस्तो अवस्था देख्छु म चाहिँ, अवस्था चाहिँ त्यो रहेछ। नत्र भने यहाँ हामीलाई लगानीकर्ता एउटा, अर्को चाहिँ हामी निर्माण गरिनु हुन्न भन्ने कुरा जुन हाम्रो बचाउ, हामीले चाहिँ संस्कृति, मुन्दुमी सभ्यता होइन स्थललाई चाहिँ बचाउ गर्ने हाम्रो जुन अठोट हो त्यो, र जानेर या नजानेर, बुझेर या नबुझेर बनाउनु पर्छ भन्ने खालका त्यो समूहमा लाग्ने बिचको भिडन्त सरकारले गरिराखेको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले कुरै नबुझेको हो त, हामीले जान्दै नजानेको हो त, त्यो विकासै हो त, विकासको हामी विरोधी नै हो त। सरकारले टोटल्ली अब तपाईँको यस्तो बनाइदियो कि त्यहाँका आदिवासी सोझा जनजाति जनताहरूलाई यिनीहरू टोटल्ली विकास निर्माण विरोधी हुन्, यो संसारमा केही बुझेकै छैन भन्ने हिसाबले विकास विरोधीको संज्ञा दिइसक्यो, त्यस्तो बुझाइ भइसक्यो, त्यो भाष्य निर्माण गरिसक्यो। त्यसैले विज्ञप्तिमा हामीले सुरुमै भन्यौँ कि सोझा सिधा जनजाति आदिवासी जनजातिलाई विकास विरोधी जुन करार, जुन संज्ञा दियो सरकारको तर्फबाट, त्यसको विरुद्धमा अब हामीले आन्दोलन थप अर्को आन्दोलनको घोषणा गर्नुपर्ने भयो। त्यसैले तेस्रो आन्दोलन जन्माउने भयो। हामी तेस्रो आन्दोलनको पक्षपाती, तेस्रो आन्दोलन हामी घोषणा गर्दैछौँ। तेस्रो आन्दोलनको एउटा रूप हो यो। हामी किमार्थ विकास विरोधी होइन। ताप्लेजुङमा विकास गर्न धेरै छ। ताप्लेजुङमा यहाँहरू पुग्नु भयो होला, पत्रकार साथीहरू त त्यहीँ नपुगे पनि यहीँबाट पनि धेरै कुरा बुझिहाल्नुहुन्छ। ताप्लेजुङमा यस्तो ठाउँहरू छन्, एक सिलिन्डर ग्यासको 20-22 हजार पर्ने ठाउँ, घुन्सा गोलातिर जानुहोस् त, 20-22 हजार एउटा सिलिन्डर। यत्तिका पत्रकारहरू माझ बोलेर म उभिएर म बोल्दैछु। त्यस्तो कुरा छोडेर अब यो चाहिँ विकास भयो। त्यहाँनिर 1900 2000 पर्ने सिलिन्डर, एक सिलिन्डर ग्यासलाई त्यत्रो परेको भुलेर हामीलाई विकास विरोधी करार गरिँदैछ, त्यो होइन। त्यसो भएको हुनाले आजदेखि हामी धेरै हिजो पनि बोलेकै हौँ, तर सुनवाई भइराखेको छैन। हामी अलिक बलपूर्वक र जोडपूर्वक भन्न चाहन्छौँ, हामी विकास विरोधी होइन। हामीले आजको विज्ञप्ति मार्फत योभन्दा अगाडि पनि भनेका हौँ, तर अझै थप जोड गरेर भन्छौँ, त्यहाँका जनप्रतिनिधि खास सङ्घीय सांसद योगेश भट्टराई जो पूर्व मन्त्री पनि हुनुहुन्छ, तपाईँको धारणा पनि हामीले मागेका छौँ। हामीलाई नाना थरीको आरोप लाएर तपाईँको उच्छृङ्खल, तपाईँकै बाले भने जस्तो त्यो बैगुनी, तपाईँको बैगुनी केटोको संज्ञा जुन दिया छ, त्यो बैगुनी शब्दहरू हामी अब फेरि सुन्न चाहँदैनौँ। तपाईँ वास्तवमा योगेश भट्टराईजीलाई काठमाडौँको जनताहरू साह्रै सचेत रहेछन्। एकचोटि म सलाम गर्न चाहन्छु यो पत्रकार सम्मेलनबाट काठमाडौँको जनता। 2064 सालमा योगेश भट्टराई यहाँबाट हारे। म योगेश भट्टराईको अनुयायी, सँगसँगै अनुरासुबीमा राजनीति गरेको मान्छे, उहाँकै कार्यकर्ता। म धरधरी रहेको त्यतिखेर, ए बाबा योगेश भट्टराई जस्तालाई हराउँछ। 2070 सालमा पनि फेरि हराए। म एमालेकै कार्यकर्ता, गतिलो कार्यकर्ता, मेरो पृष्ठभूमि हेर्नुहोला। फेरि रोयो अर्कोपल्ट, ए बाबा योगेश भट्टराईलाई हराउँछन्, आउनुहोस् ताप्लेजुङ उता हामी जिताउँछौँ भनेर ताप्लेजुङमा चौरतरमा बोलाइयो, भारी मतले जिताइयो। अनि चौरतरमा आएपछि त्यहाँबाट श्रृङ्खला सुरु हुन्छ, दमनको श्रृङ्खला। चौरतर पछाडि ताप्लेजुङको चाहिँ त्यो चलिराखे अहिलेसम्म भनिराखेको हामीले सुकेटार विमानस्थल, रविन्द्र अधिकारी विमानस्थल बनाइदियो। पर तिमुङ पोखरी भन्ने हाम्रो मुन्दुमी स्थल फेरि त्यो पनि हो, मुन्दुममा वर्णित छ, त्यसलाई विष्णु पोखरी बनाएर हेर्नुहोस्। आफ्नै मामा यति लामो दारी भएका योगेश भट्टराईका मामाले विरोध गरेका छन्, मेरो भान्जोले ठिक गरेनन् भने। हेर्नुहोस् 79 सालमा फेरि जिताइयो। हेर्नुहोस् सोझा सादा लिम्बूको चाहिँ मतले। अहिले हेर्नुहोस् त त्यहाँ गोली दागेको हेर्नुहोस्, गोली दागेको हेर्नुहोस् त, अरू के भनिया छ त्यहाँ। काठमाडौँमा दुई दुईचोटि हारेका योगेश भट्टराई उहाँ गएर हाम्रो भोटले चाहिँ जितेर हेर्नुहोस् त हामी माथि छातीमा दाग दाग गोली दागेको। त्यसैले तपाईँको धारणा हामी अब सुन्न चाहन्छौँ। तपाईँले अझै पनि प्रश्न पार्नुहोस्, यस्तै हो तपाईँले चाहनुभएको, यही हो हामीलाई गर्ने तपाईँले शासन, यही हो तपाईँले दिनुभएको सुशासन, जनताप्रति तपाईँले तिरेको गुण यही हो। त्यसैले यस बारेमा प्रश्न पार्नुहोस्। अब आन्दोलन हिजोको तरिकाले नहुने भयो। त्यसैले हामीले पत्रकार सम्मेलनबाट अब आन्दोलनको स्वरूप बदल्नुपर्ने अवस्था हामीले सिर्जना भएको महसुस गरेका छौँ। त्यसले विज्ञप्तिमै हामीले प्रश्न भनेका छौँ, त्यसले जन्माउन सक्ने, उत्पन्न हुन सक्ने, त्यसका चाहिँ भोलि हुन सक्ने नोक्सान, त्यसको सबै जिम्मा सरकार पक्ष हुनेछ भनेपछि योगेश भट्टराई हुने नै भयो। सरकार उहाँ पनि हो, उहाँ जनताको प्रतिनिधि पनि, सरकार पक्ष हुनेछ। र यसरी सरकारले जुदायो, बरु केबल कार कम्पनीको चाहिँ बरु कम दोष होला भनेर हामीले भन्दैछौँ, तर पनि सरकारी रवैया, सरकारको चाहिँ काँध चढेर हामीमाथि केबल कार कम्पनीले पनि त्यस्तो खालको दुस्साहस गर्नु भएन। ए बाबा जनताको आवाज यस्तो रहेछ, त्यो छलफल त गर्नुपर्छ, कम्तीमा वार्ता संवाद त गर्नुपर्छ। फर्मल्ली औपचारिक रूपमा वार्ता संवाद गरेको चाहिँ अब यो यसरी अलिकति समाधान हुने गरी नै वार्ता संवाद गरेको चाहिँ केबल कार कम्पनीले पनि त्यस्तो खालको चाहिँ चाहना राखेको चाहिँ पाइएन। हुन त सरकारले साथ दिएर होला, सरकारले म छु भनेर होला, सरकारले पठाएर होला, त्यसो गर्नु भएन। त्यो केबल कार कम्पनी निर्माण कम्पनीको पनि वास्तविक धारणा के हो हामी बुझ्न चाहन्छौँ। सरकारको भुलभुलैयामा, रवैयामा, सरकारको उक्साहटमा यसरी नै मैले निर्माण गर्न सक्छु भन्ने नै हो त होइन।
सरकारले मलाई चाहिँ सदैव यसरी नै सुरक्षा प्रदान गर्छ भन्ने नै हो त। त्यस्तो हो भने अब उहाँहरूको पनि धारणा हामीले बुझ्नुपर्ने भयो। अन्यथा हामी विकास विरोधी पनि होइनौँ, वार्ताको विरोधी पनि होइनौँ। विज्ञप्तिमा भनिएकै छ, हामी संवादबाट हुन सक्ने सम्मको निकास कसरी दिन सकिन्छ त्यसमा हामी संवेदनशील छौँ। तर जनताहरूलाई अहिले चाहिँ हुनसम्मकै अन्याय भयो, अरू केही पनि होइन। यहाँ देशी विदेशी शक्तिहरू लागेर थुप्रै खालको हाम्रो धार्मिक सांस्कृतिक अतिक्रमण भयो भन्ने खालको कुरा सरकारी थुप्रै खालका चाहिँ सरकारी संयन्त्रहरूले पनि बोलिराखेका छन्, कति धार्मिक सांस्कृतिक समूहहरूले बोलिरहेछ। कारण यस्तो हो नि त, विदेशी कुनै पनि धर्महरू अर्थात् संस्कृतिहरू त्यसै भित्रिँदैनन्। जो परम्परादेखि सयौँ हजारौँ वर्षदेखि यही भूमिमा हामीले मनाइराखेको मानिराखेको मूल्य मान्यता, त्यसलाई चाहिँ होइन मौलिक परम्परा, त्यसलाई जगेर्ना गर्न नसकेपछि यस्तो हुने हो नि त। अरू विदेशी पनि अतिक्रमणहरू हुने हो। त्यसो भएको हुनाले यो संवेदनशील छ, यो एकदमै हामीले चाहिँ सोच्न जरुरी छ। त्यसैले अब आन्दोलनको स्वरूप बदलियो भने, स्वरूप बदलिने भन्नाले के होला भन्ने यहाँहरूको हुनसक्छ, भनौँ न जिज्ञासा हुनसक्छ, त्यो म अहिले नै प्रश्न पार्छु। अहिलेसम्म सरकारले जुन खालको दमन गरिरहेछ त्यसको प्रतिरोध भएको छैन, सहिरहेछन् जनताहरू। आन्दोलनको स्वरूप बदलिनु भनेको प्रतिरोध हुनु, त्यो प्रतिरोध हुनु भनेको तपाईँ मान्नुहोस् एउटा त्यो सुक्खा डढेलो लाग्ने ठाउँमा सलाइको काँटी कोरिदियो भने के हुन्छ? बिगार्न धेरै चाहिँदैन हामीलाई, हाम्रो इतिहासमा हामीले धेरै भोगेका कुरा, बिगार्न धेरै चाहिँदैन, सपार्न धेरै मेहनत गर्नुपर्छ, सेटल गराउन धेरै मेहनत गर्नुपर्छ। त्यसैले आन्दोलनको यदि स्वरूप बदलियो भने भोलि त्यसको जिम्मेवार सरकार हुनु पर्यो, निर्माण कम्पनी पनि हुनु पर्यो। होइन भने परिस्थिति ज्यादै गम्भीर बनेर गएको छ। सबै सरोकारवालाहरूको गम्भीर ध्यान आकर्षण गराउँदै उहाँहरूको के रहेछ धारणा के हो त्यो हामी बुझ्न चाहन्छौँ। मैले यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ। धन्यवाद।